नसक्ने, बोल्न नसक्ने भए पनि उहाँहरूले काम चाहिँ एकदम राम्रो गर्नुहुन्छ। त्यही सुन्न बोल्न नसक्ने मात्रै त हो, नभए अब उहाँहरू सबै कुरामा सिपयुक्त हुनुहुन्छ।
मेरो भाइ पनि बहिरा व्यक्ति हो, सुनाइ सम्बन्धी अपाङ्ग भएको व्यक्ति हो। मलाई चाहिँ अब घर परिवारमै एकजना सदस्य बहिरा व्यक्ति भएको कारणले गर्दा उहाँहरूसँग चाहिँ एकदमै लगाव छ।
जस आजको दिनसम्म उहाँहरूसँग काम निरन्तर रूपमा गर्दै आउँदाखेरिको चाहिँ आजको दिनसम्म हिजोको दिनमा केही समस्या आएको थियो होला, तर आजको दिन उहाँहरूसँग काम गर्दाखेरि चाहिँ एकदमै समस्याको चाहिँ त्यो अनुभूति चाहिँ हुँदैन।
सुनाइ सम्बन्धी अपाङ्ग भएको व्यक्ति महानगरपालिकाले हामीलाई सुनाइ सम्बन्धी यो मौका दिनुभएको हो काम गर्नलाई। मैले चाहिँ यो 4 पटक नै भइसक्यो काम। काम एकदमै राम्रो छ, एकदमै खुसी छौँ हामी काम पाएर। अब यो काम चाहिँ अलि अस्थायी भयो, 3-3 महिना 6-6 महिनाको मात्रै भयो। हामीलाई यो चाहिँ अलिकति थायी बेसिसमा गरिदिनु भयो भने चाहिँ हाम्रो लागि राम्रो हुन्थ्यो होला भन्न चाहन्छु। यति नै भने। म चाहिँ यहाँ काठमाडौँ महानगरपालिकाबाट यो सम्पदा विभागबाट यो मन्दिर सरसफाइमा काम गर्दै आइरहेको छु। हाम्रो चाहिँ लगभग यो ङ क ख ग घ ङ ग्रुप छन्।
उम्,
म चाहिँ यो मन्दिरमा सरसफाइको रूपमा अब जस्तै हामीले काम गर्ने भनेको यो दियो बाला मूर्तिहरू सफा गर्छौँ।
उम्,
महानगरपालिकाले हामीलाई निरन्तर यही रूपमा कामको व्यवस्था गरिदिइराख्नु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ र आशा पनि राख्दछु निरन्तर होस् भन्ने चाहन्छु भन्नुभयो। पहिला चाहिँ उहाँ गीत गाउनुहुन्थ्यो, त्यतिखेरदेखि नै अब जस परिचित हुनुहुन्छ, हामी सबैले चिन्छौँ।
उम्।
सुनाइ सम्बन्धी अपाङ्ग भएको व्यक्ति अरू आम नागरिकहरूमा चाहिँ अब विचारमा के हुन्छ भने ए सुनाइ सम्बन्धी अपाङ्ग भएको व्यक्ति अरू काम गर्न सक्दैनन्, अरू सुन्ने सरह जस्तो काम गर्न सक्दैनन्। तर अब मैले चाहिँ अब आफैले अनुभवको आधारमा भन्नुपर्दा चाहिँ उहाँहरूलाई मौका दिनुभयो भने उहाँले जुन पनि काम अरू व्यक्ति सरह नै काम गर्न सक्नुहुन्छ।
कामको आधारमा मूल्याङ्कन गर्ने हो भने उहाँहरू सर्वश्रेष्ठ नै हुनुहुन्छ
उहाँहरूले गरेको काममा एकदम सन्तुष्ट हुनुहुन्छ।
एकदमै। जस हाम्रो काठमाडौँ महानगरपालिकादेखि लिएर हाम्रो टिममा जति पनि आबद्ध हुनुभएको छ, जस हरेक क्षेत्रमा हुनुभएको विभागदेखि लिएर सबैजना एकदमै सन्तुष्ट हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाले हामीलाई जुन अवसर मौका एउटा रोजगार मार्फत दिनुभएको छ, त्यसको जति नै मूल्याङ्कन गरे पनि त्यो कमी नै हुन्छ। किनभने हाम्रो लागि अहिलेको समयमा एउटा रोजगार सिर्जना गरिदिनु भनेकै त्यो एउटा उत्तम काम हो।
मेरो विचारमा भन्दाखेरि उहाँहरू शारीरिक रूपमा कमजोर होइन, त्यस्तो भन्न मिल्दैन। उहाँहरूलाई एउटा कानको मात्रै सुनाइ सम्बन्धी मात्रै समस्या हो। संसारमा पहुँच पुर्याइदिनु भयो भने उहाँहरूले काम गर्न सक्नुहुन्छ। एकदमै स्वस्थ नै हो, उहाँहरू स्वस्थ नै हुनुहुन्छ। विचारमा त अब एकदमै राम्रो काम भइरहेको छ। यस्तो काम रोजगारी सिर्जना भइरहेको छ, यो त धेरै नै ठुलो योगदान रूपमै म त लिन चाहन्छु। किनभने सुनाइ सम्बन्धी अपाङ्ग भएको व्यक्तिहरूलाई निजी क्षेत्रले प्राय कमै रुचाउँछन्। उहाँहरूको धारणा के हुन्छ भने यो अपाङ्ग भएको व्यक्ति काम गर्न सक्नु हुँदैन भन्ने धारणा हुन्छ। तर त्यो धारणालाई चिर्दै काठमाडौँ महानगरपालिकाले एउटा उदाहरणीय काम गर्नुभएको छ। सुनाइ सम्बन्धी अपाङ्ग भएको व्यक्तिहरूलाई मौका दिनुभएको छ, उहाँको काम पनि हेरिराख्नु भएको छ। अब थप मैले भन्नुपर्दा यसरी नै निरन्तर यो काम गइराखोस्, बहिरा व्यक्तिहरूले काम पाइराखोस् भन्ने मेरो धारणा, सोच र अनुरोध पनि छ।
नमस्ते, मेरो नाम सरिता खनाल। म यो मन्दिर सरसफाइ यो सम्पदा विभागको सुपरभाइजर।
भन्।
हामीले चाहिँ अहिले 2, 3, 4, 5 वडामा काम गरिरहेको छौँ।
हजुर
मन्दिरहरूमा 2, 3, 4, 5 वडाको मन्दिरहरूमा चाहिँ म मन्दिरहरू सफा गरिरहेछौँ। त्यही हो। हाम्रोमा चाहिँ अहिले हाम्रो ग्रुपमा 10 जना हुनुहुन्छ।
हजुर,
10 जनाले चाहिँ अहिले उहाँहरू चाहिँ डेफ हुनुहुन्छ, बोल्न सुन्न सक्नुहुन्न। उहाँहरूले चाहिँ अहिले काम गरिरहनु भएको छ 10 जनाले। पहिला गरेको थियो, तर फेरि अहिले फेरि रिन्यू गरेर अहिले चाहिँ 1.5 महिना जति भयो।
1.5 महिना भयो भनेपछि तपाईँहरूको काम गर्ने चाहिँ कति 3 महिना हो कि कति भन्ने सुनेको थिएँ मैले।
हजुर, 3 महिना नै होला सायद हो।
3 महिना है, त्यसको फेरि थपिन पनि सक्ला।
हजुर, थपिन पनि सक्छ।
मेरो नाम चाहिँ रेणु शाह हो। म साङ्केतिक भाषा दोभाषी हो। मैले काम गरेको भनेको 1 वर्ष लगभग हुन लाग्यो। हुन अरू अरू फिल्डमा पनि काम गर्दै आएको छु, दोभाषी सम्बन्धी काम, बहिरा व्यक्तिहरूलाई सेवा गर्दै आइरहेको छु। काम गर्न त उहाँहरूलाई त सजिलो छ, तर अब त्यहाँ सञ्चारको कुरा आउँछ होइन। यत्तिकै अब सुनाइ सम्बन्धी अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ भने त्यहाँ अब सञ्चारमा समस्या आउँछ नै।
हामीले के बुझ्नुपर्छ भने सुनाइ सम्बन्धी अपाङ्ग भएको व्यक्तिलाई अब साङ्केतिक भाषा मार्फत उहाँहरूलाई काम लगाउन सकियो भने उहाँहरूले काम गर्न सक्नुहुन्छ, काम गरेर आफ्नो रिजल्ट देखाउन सक्नुहुन्छ। सम्पूर्णमा सुरुमा चाहिँ म मेरो नाम भन्न चाहेँ, माधव। मेरो साङ्केतिक नाम चाहिँ माधव यस्तो हो। हामी एकदमै खुसी छौँ काम पाएको हुनाले। अब मेरो विचारमा म चाहिँ एउटा अनुरोध भन्न जस्तै अब एउटा इच्छा छ हाम्रो चाहिँ, उहाँले एकदमै राम्रो काम गर्दै आउनुभएको छ। जबदेखि उहाँ आउनुभएको छ यहाँ एकदमै राम्रो कामहरू भइरहेछ, विकासको कामहरू भइरहेछन्।
मेरो पवन केसी, यो हाम्रो टिमको अहिले टोली संयोजकको रूपमा यी भाइ बहिनीहरूको म्यानेजमेन्टको नेतृत्व। यो हामीले पाएको कामप्रति सबैजना सन्तुष्टि छौँ, तर विरोध त हरेक कुरामा हुन्छ, तर विरोधलाई नै कसरी समाधान गर्ने भनेर यो टिमको मुख्य कुरा रहेको छ। किनभने हामी काममा आबद्ध हुँदाखेरि सबैजना टिमप्रति वफादार भएर आफ्नो जिम्मेवारी एकले अर्काको जिम्मेवारी बुझेर सबैजना हामी काम गरेर आइरहेको छौँ। त्यसमाथि पनि हाम्रो यी भाइ बहिनीहरूको लागि एउटा प्राथमिकतामा राखेर उहाँहरूको लागि गरिदिनु भने त्यो त एकदमै त्यसको कुनै मूल्य नै छैन। काठमाडौँ महानगरपालिकाप्रति चाहिँ एकदमै आभार प्रकट गर्दछु। जति समयको लागि हामीले मठ मन्दिर सरसफाइको लागि आबद्ध गरेका छौँ, उहाँहरूलाई दैनिकीकै रूपमा भए पनि निरन्तरता मिल्यो भने अझै उहाँहरूको लागि र हाम्रो टिमको लागि र एउटा काठमाडौँ महानगरपालिका पुरा समूहको लागि नै एकदमै राम्रो।
एकदम सन्तुष्टि, मन्दिर सरसफाइ जस्तो काममा एकदम सन्तुष्टि मिल्ने कुरा नै भयो। मान्छेहरू यत्तिकै पनि पाउँदैन, दर्शन गर्न पाउँदैन, हामीले त सरसफाइ गर्न पाइरहेछौँ यत्तिकै मन्दिरहरूमा एकदम सन्तुष्टि मिलिरहेछ। अझै हामीले अब बल्ल स्टार्टिङ छ, अब हामीले 2 3 4 5 वटाहरू सफा गर्नुहुन्छ, बल्ल 2 3 वटा, 2 3, यो चाहिँ 5 नम्बर वडा हो।
हजुर।
अरूहरू पनि वडाको मन्दिरहरू बाँकी छ, टन्नै छ।
रिजल्ट एकदमै राम्रो छ। उहाँहरूको काम गर्ने तरिका अरू व्यक्तिभन्दा पनि फरक, एकदमै ध्यान दिएर एकाग्र भएर काम गर्नुहुन्छ। रिजल्ट हेर्नुहुन्छ भने हजुरले उदाहरण स्वरूप देख्न सक्नुहुन्छ उहाँहरूको काम। अघि हजुरले भिडियो फोटो पनि हेर्नु होला, अगाडि र पछाडि काम गरेको रिजल्ट हजुरले वास्तविक कुरामै देख्न सक्नुहुन्छ। कतिको काम गर्नु भएको छैन त्यो उदाहरणले देखाउँछन्, हामीले त्यो भन्नै पर्दैन, उहाँहरूको काम गर्ने तरिकाले पनि थाहा पाउँछौँ।
हाम्रो काठमाडौँ महानगरपालिकालाई सुझाव भन्दा पनि एउटा त्यो एउटा सानो टिमबाट एउटा सल्लाह चाहिँ के छ भने केही समयमा हामी आबद्ध भए पनि हामीलाई निरन्तर रूपमा यही सरसफाइकै काममा दैनिकीकै रूपमा भयो भने पनि, किनभने काम चाहिँ दिगो रूपमा हुन्छ।
बताइदिनु भयो।
उहाँले त एकदम राम्रो काम गर्नुभएको छ। बोल्न नसक्ने, सुन्न नसक्ने जस्ता व्यक्तिहरूलाई काम दिनुभएको छ, त्यही नै ठुलो कुरा हो। एकदम राम्रो नै भन्नुपर्छ उहाँले, कुनै पनि नराम्रो भन्ने बाटो नै छैन क्या। राम्रो काम गर्नुभएको छ, अझै राम्रो काम गर्नु, त्यही नै हो।
हस्, धन्यवाद।